को?
ओ सापकोटा हो।
ओहो,
छैन साथी, कोही छैन साथी, दरको झरी चर्को घामैमाथि, घरै मुनि सल्लेरीको वन। काट्नु दुःख काटियो जीवनमा, अब मेरो नदुखाइदेऊ मन। कोही छैन साथी, कोही छैन साथी, दरको झरी चर्को घामैमाथि, घरै मुनि सल्लेरीको वन। काट्नु दुःख काटियो जीवनमा, अब मेरो नदुखाइदेऊ मन। काट्नु दुःख काटियो जीवनमा, अब मेरो नदुखाइदेऊ मन।
आहा,
हाँसियो नबोलेरै पिरती गाँसियो, नभेटियो न कहिले हाँसियो, नबोलेरै पिरती गाँसियो। माली गाईलाई बाटेको दाम्ला, मेरो माया छोडेर कहाँ जाम्ला। माली गाईलाई बाटेको दाम्ला, मेरो माया छोडेर कहाँ जाम्ला, मेरो माया छोडेर कहाँ जाम्ला।
कति राम्रो, दामी दामी।
नाच्ने नानीको नाम के हो?
प्रार्थना बिष्ट।
तिमी पनि बिष्टै रहेछ नि।
सबै
सबै आफ्नै बगाल आफ्नै समुदाय छन् यार, त्यही पनि यार।
अर्को
अध्यक्षको फोन लागेन,
यसरी गाना कुन
सुन्नु न, सबै चिजहरू भयो भने त उहाँलाई के पानी यहाँबाट लानलाई के समस्या छ र?
नाम त्यो पारि।
बहिनीले आफ्नो जीवनमा जसरी दुःख कष्ट भोगिराखेकी छिन्, अब चाहिँ दुःखबाट अलिकति मुक्त भइयो कि भन्ने कुरा गीतबाटै व्यक्त गरेकी छिन्। अब चाहिँ यति विघ्न दुःख दिनुभयो र अब दुःख नदेऊ भन्ने आग्रहसहित है बहिनीको आवाजमा गीत सुन्यौँ। आमा, कति खुसी लाग्छ घरमा पानी आयो नि अब त,
म त
यति खुसी लाग्छ। के भन्न चाहनुहुन्छ यो पानी ल्याइदिने टोलीलाई?
धन्यवाद धन्यवाद। बचिरहँ बाह्रै बाह्र सिल्गो फुलाइ होइछ भने बचिरहँ।
कति वर्ष बाँच्ने आशीर्वाद दिनुहुन्छ?
मैले 420 वर्ष बचिजाउन् सबै, सब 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 सबै जति आएका छन्।
420 वर्ष। म नवीन ऋषि सबैको आयु 420 वर्ष हो।
हो,
यो खुसियालीमा एउटा गीत जान्छ कि आमाको पनि?
म गीत त नजान्ने अब के गाउँ, नबताउँ न गीत, म के गाउँ गीत
एउटा गीत त गाउने हुन्, गाउँ र पहिला दिनु ल ल
नजान्नु भए गीत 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 त नजान्नु है।
खुसियालीमा एउटा ल हुन्छ। आमाले नगाउने भन्नुभयो।
म त खास त खोज्दैन अब नै
ल साथीहरू, ए कल्पना बिष्टका साथीहरू, शुभचिन्तक, इष्टमित्र सबैजना आउनु भएको छ।
न त म गाउने थिएँ।
यसरी अब कल्पनाको घरमा यसरी खुसियाली छाइरहँदा यो खुसीको घडीमा सबैजना जुट्नु भएको छ।
के गीत गाइदिउँ बा?
अब कल्पनाको घरमा अब हिजोको दिनसम्म चर्पी शौचालय गर्नका लागि जङ्गलतिर झाडीमा जानु पर्थ्यो, तर आजैबाट त्यो समस्या आवाजभित्र धेरै पीडाहरू लुकेको थियो, धेरै
बुहारी।
विकासका पूर्वाधारहरूले छोएको रहेनछ। दैनिक रूपमा अत्यावश्यक पर्ने शौचालय थिएन यो घरमा। आजैबाट यो टिमको अगुवाईमा, यो टिमको पहलमा शौचालय निर्माण कार्य सुरु भइसकेको छ। त्यसैगरी खानेपानी मानव जीवनका लागि अत्यन्तै अपरिहार्य तत्त्व पानी नै थिएन। पानी लिनका लागि घन्टौँको बाटो हिँडेर पिठ्युमा त्यो ठुलो जर्किन हेर्नु त 12 वर्षकी बालिका कलिली नानीले बोकेको त्यो दृश्यले हाम्रो मन छोइसकेपछि जसरी हुन्छ बहिनीको त्यो गीत गाउने रुचिलाई थाती राखेर भए पनि यो आवश्यकतालाई परिपूर्ति गर्नुपर्छ, यो समस्यालाई समाधान गर्नुपर्छ भन्ने सबैको सल्लाह बमोजिम अहिले भर्खर मात्र घरसम्म पानी आएको छ।
यो पानी आएसँगै यो घरमा, यो परिवारमा, यो बस्तीमा एक किसिमको उल्लास छाएको छ, खुसियाली छाएको छ। बुवा निकै खुसी हुनुहुन्छ, आमा खुसी हुनुहुन्छ, सबैभन्दा धेरै खुसी त हजुरआमा हुनुहुन्छ। त्यसै गरी यो घरमा अर्को पनि एउटा ठुलो समस्या छ। स्थानीय सरकार आयो, गाउँ गाउँमा घर घरमा सिंहदरबार आयो। अब स्थानीय तह, स्थानीय सरकार आएको जनताले त्यो खालको अनुभूति गरिराखेका छन् केही गाउँमा, तर यो घरमा त्यो खालको अनुभूति गर्न नपाएको अवस्था छ। विद्युतको तार चाहिँ ल्याइसक्नु भएको छ, पोल ल्याउनु भएको छ, तर गाड्न सक्नु भएको छैन। यही घर भएर, यही छानो भएर तार तानिएको छ, विद्युत बग्छ, तर यो घर अन्धकारको।
छैन साथी, कोही छैन साथी, दरको झरी चर्को घामैमाथि, घरै मुनि सल्लेरीको वन। काट्नु दुःख काटियो जीवनमा, अब मेरो नदुखाइदेऊ मन। कोही छैन साथी, कोही छैन साथी, दरको झरी चर्को घामैमाथि, घरै मुनि सल्लेरीको वन। काट्नु दुःख काटियो जीवनमा, अब मेरो नदुखाइदेऊ मन। काट्नु दुःख काटियो जीवनमा, अब मेरो नदुखाइदेऊ मन।
आहा, बहिनीले आफ्नो जीवनमा जसरी दुःख कष्ट भोगिराखेकी छिन्, अब चाहिँ दुःखबाट अलिकति मुक्त भइयो कि भन्ने कुरा गीतबाटै व्यक्त गरेकी छिन्। अब चाहिँ यति विघ्न दुःख दिनुभयो र अब दुःख नदेऊ भन्ने आग्रहसहित है बहिनीको आवाजमा गीत सुन्यौँ। आमा, कति खुसी लाग्छ घरमा पानी आयो नि अब त,
म त
यति खुसी लाग्छ। के भन्न चाहनुहुन्छ यो पानी ल्याइदिने टोलीलाई?
धन्यवाद धन्यवाद। बचिरौँ बाह्रै बाह्र सिल्गो फुलाइ होइछ भने बचिरौँ।
कति वर्ष बाँच्ने आशीर्वाद दिनुहुन्छ?
मैले 420 वर्ष बचिजाउन् सबै, सब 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 सबै जति आएका छन्।
420 वर्ष। म नवीन ऋषि सबैको आयु 420 वर्ष हो।
हो
यो खुसियालीमा एउटा गीत जान्छ कि आमाको पनि?
म गीत त नजान्ने अब के गाउँ, नबताउनु गीत, म के गाउँ गीत
एउटा गीत त गाउने हुन्, गाउँ र पहिला दिमा
नजान्नु भए गीत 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 त नजान्नु है।
खुसियालीमा एउटा ल हुन्छ। आमाले नगाउने भन्नुभयो।
नाइ म त खास त खुद्दैन आज नै
ल साथीहरू, ए कल्पना बिष्टका साथीहरू, शुभचिन्तक, इष्टमित्र सबैजना आउनु भएको छ।
न त म गाउने थिएँ
यसरी अब कल्पनाको घरमा यसरी खुसियाली छाइरहँदा यो खुसीको घडीमा सबैजना जुट्नु भएको छ।
के गीत गाइदिउँ बा?
अब कल्पनाको घरमा अब हिजोको दिनसम्म चर्पी शौचालय गर्नका लागि जङ्गलतिर झाडीमा जानु पर्थ्यो, तर आजैबाट त्यो समस्या।
कल्पना बहिनी
गायक छ नि सानो बहिनी हुन्छ नि गीत गाउने,
कल्पना
कल्पना बिष्ट भन्ने सानो।
हामी मोतीनगर,
ए पत्रकार हुनुहुन्छ हजुर, उहाँलाई त हामीले
भोजराजजी हो।
त्यो युट्युबमा देख्नु भयो।
मोतीनगर बैतडी।
हजुरको चाहिँ हाम्रो यो चाहिँ हो के हजुरको होइन, जाडो भयो यार। जाडो के हुन्छ हजुरको यहाँ त
धनगढीमा जाडो थियो, यहाँ चाहिँ जाडोले हामी बेहाल भइसक्यो। ल है, यहाँ पानी पनि परिरहेको छ, जाडो पनि भइरहेछ। जाडोको लागि हामी चाहिँ लोकल भाले यो भाइले ल्याइरहेछ। भाले चाहिँ साह्रै महँगो रहेछ यार यता। यस्तो छ है। हामी बैतडीमा छौँ, बैतडीको मोतीनगर भन्ने ठाउँमा। धनगढीमा उ थियो भने अहिले चाहिँ एकदम जाडो भइरहेछ है, जाडो फिल भइरहेछ।